तपाईँलाई सबैभन्दा गाह्रो लाग्ने भनेको नाच्न हो, यसमा चाहिँ कतिको साह्रो पर्यो, कतिको सजिलो भयो सोध्नु भएको छ।
होइन, धन्यवाद उत्सव। सिनेमा चाहिँ हाम्रो कमेडी जनरा भएको हिसाबले मैले नाच्नु भनेको चाहिँ नाच्दाखेरि त्यो जनरालाई फिट हुन्छ भन्ने नै लागेर नाचे हो।
र यसमा चाहिँ विल्सन बाहेक चाहिँ सबैको नाचले हेर्दाखेरि
अब त्यो हाम्रो जनरालाई एकदमै के भन्छ पक्रेको छ।
पक्रेको छ, राम्रो नाच्नु भएको छ, केदार घिमिरेकै लेभलमा नाच्नु भएको छ।
हजुर हजुर हजुर, म त जहिले पनि मिस गर्छु, जहिले जहिले। अनेस्टली भन्नुपर्दा तितो सत्य हो नि त। म मेरो स्टार्टिङ चाहिँ मेरो मुभीको प्रोफेसनल्ली करियर चाहिँ जस्तो डेब्यू गर्नु त मैले अशोक दाईको सिरियल एज अ सिरियस क्यारेक्टरबाट मैले गरेको हो, दाइजो भन्ने अपराध अन्तर्गतको दाइजो रियलिस्टिक स्टोरीबाट गरेको हो। तर मैले यो एज अ कमेडियन चिनेर एउटा चाहिँ कमेडी के हो भन्ने कमेडी जनरामा इन्ट्री गरेको चाहिँ तितो सत्यबाट हो। त्यो भएर दिपक दिपा भन्ने मेरो त मैले भनिहालेँ, अहिले दिपक दाई यहाँ नभए नि मैले मिस गरिरहेको छु। उहाँहरू मैले जहिले पनि रेस्पेक्ट गर्छु, उहाँहरूसँग मेरो कुनै कम्पिटिसन छैन किनकि म उहाँहरूको फलोवर्स हो।
Sabasta Entertainment. Fresh news.
हुन पनि सबैको अभियान हातमा हात जोड्नु छ, किनभने रङ्गशालाको बाउन्ड्री योभन्दा अझै लामो हुन्छ। निर्मल शर्मा गैँडा दाई, निर्मल दाईलाई पनि म आइदिनुको लागि अनुरोध गर्दछु। दाई अगाडि आइदिनु नि दाई।
आज पुस 3 गते सुबियानु फिल्म्सको ब्यानरमा धर्म सुन्तलीको प्रस्तुति रहेको एकदमै जल्दो बल्दो अहिलेको नायिकाहरूलाई हट भनिन्छ, तर म चाहिँ डिरेक्टरलाई हट हट भन्छु, केही नबोल्ने एकदमै हट डिरेक्टर हुनुहुन्छ रामबाबु गुरुङ। उहाँको निर्देशनमा उहाँको स्माइलले नै मान्छेलाई फिदा बनाउँछ। उहाँको काम यहाँ अगाडि देखिन्न, पर्दामा देखिन्छ एकैचोटि। र हामीले त्यस्तो डिरेक्टर पाएका छौँ उहाँद्वारा निर्देशित। अनि हामीलाई 2 वर्षदेखि कुरेर बस्नुभएको हाम्रो इन्भेस्टर प्रड्युसर साहब झिन्जु लामा हेल्मु, उहाँ चाहिँ उहाँको अहिले हालको अमेरिका हो बसाइ, तर अहिले यहाँ हामीसँग हामीले लक्कीली पाएका छौँ। र सहनिर्माता पूर्वा शेर्पा, हामी सबैको टिम यहाँ अब कलाकारलाई पनि म सम्झिन चाहन्छु। हाम्रो नायक दयाहाङ राई यहाँ हुनुहुन्छ, राधाराम दाई हाम्रो वरिष्ठ कलाकार, मैले मिस गरिरहेको छु सीताराम कटेलज्यू, हाम्रो बुद्धि तामाङज्यू, विल्सन विक्रम राई, होइन त्यसै सन्दीप छेत्री, अनि हाम्रो लेखन र निर्देशन लेखनमा छन् हाम्रो कुमार कटेल भाइ र दिपकजी लगायत सम्पूर्ण हामीसँग आबद्ध जति पनि यहाँ हुनुहुन्छ, हाम्रो क्यामराम्यान दाई र सँग यो टिमसँग जति पनि आबद्ध हुनुहुन्छ, हाम्रो टेक्निसियन टिमहरू सम्पूर्ण लाइटम्यानदेखि लिएर स्पोर्ट्समा हुनुहुन्छ, मेकअपमा हाम्रो समरा बहिनी छिन् होइन, सबैजनालाई हाम्रो चाहिँ भनौँ न चिफ एडी गर्ने हाम्रा भाइहरू सबैजनालाई म यहाँबाट एकमुष्ट नमस्कार अनि स्वागत पनि गर्न चाहन्छु। र तपाईँ विशेष मेरा अतिथिहरू, मेरा आदरणीय कलाकार अग्रज व्यक्तित्व अशोक शर्मा दाईदेखि दिपा दिदीदेखि लिएर जितु दाई, केदार दाई, दिपक दाईलाई पनि मैले सम्झिरहेको छु, अहिले यहाँ आउनु भएको छैन होला। लगायत हाम्रा मेरी बासेका टिम, निर्मल दाई पनि, रमेश दाई, मैले यहाँ कसैलाई छुट्याएको छु भने एकदमै हर्ली मैले जानेर होइन, तर सम्पूर्ण मेरो प्रिय हुनुहुन्छ सबैजना, शिवरी दाई, सबैजनालाई मैले स्वागत गर्न चाहन्छु, मनैदेखि हृदयदेखि नै स्वागत गर्न चाहन्छु। र यो हाम्रो माहौल मिलाइदिने हाम्रो मिडिया कोअर्डिनेटर हाम्रो चाहिँ दिनेश सिटौलाजीलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। र तपाईँ मिडियाका साथी सम्पूर्ण साथीभाइहरूलाई पनि विशेष धन्यवाद दिन चाहन्छु। र हाम्रो दिपेन्द्र खनिया उहाँलाई त बिर्सिनै सक्दिनँ, उहाँलाई एकदमै आतुर छ हाम्रो गाना बजाउनको लागि, हिजोदेखि मलाई नक गरिरहनु भएको छ, उहाँलाई पनि धन्यवाद उपस्थितिको लागि। मेरो सुरुकै सुरुलाई पनि, सुरबिनलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु। बेला बेलामा मलाई राम्री पनि बनिराख्नु है, अब त नायिका हो नि भनिरहनु भएको छ, उसले पनि मलाई एकदमै जहिले इन्करेज इन्सपायर गरिराख्ने, केही केही चिजहरूबाट जहिले पनि मलाई मोटिभेट गरिराख्ने र सोसियली पनि अगाडि बढेको हो सुरबिन बान्तवा राई। त्यो भएर पनि मसँग एउटा मनको छुट्टै अट्याचमेन्ट छ उसँग। काजल भयो, अनि त्यसपछि मैले रोजिनालाई देखेको छैन, उसलाई पनि, र मेरो रिना दिदी, मेरो शारदा दिदी। र यो काम हामीले अगाडि बढाउनु नै छ, तब न उहाँहरूको आत्माले झन् शान्ति पाउँछ। उहाँहरूले दिएको बाटोमा हामी हिँड्ने हो, त्यो पाइलामा हामी अगाडि बढ्दै आज हामी केही क्षण भए पनि यो गाना हेरेर फेरि पनि रमाउँछौँ होला, रमाउनु हुनेछ भन्ने अपेक्षा पनि गर्दछु। र एउटा विशेष कुरा के जोड्न चाहन्छु भने यो सेन्टी भाइरस नेपाली कथानक चलचित्र नेपालकै परिवेश, नेपालकै समाजमा आधारित रहेर नै बन्ने नेपाली चलचित्र भएको कारणले गर्दाखेरि, नेपालको मौलिकतै झल्काउने कार्यक्रम भएको कारणले गर्दाखेरि चाहिँ हामी एकदम धेरै अपेक्षाका साथ पनि नबसौँ, नेपाली परिवेशलाई नै लिएर बनेको हो भनेर एउटा साधारण हिसाबले हामीले सोच्यौँ भनेदेखि हामी सबैको मनमा सायद बस्न सफल हुनेछ होला यो चलचित्र, त्यो अपेक्षा पनि मैले लिएको छु। र यो चाहिँ एउटा पूर्ण व्यावसायिक हिसाबले भन्दा पनि यसलाई चाहिँ हामीले भनेका छौँ, पहिलादेखि घोषणा पनि गर्दै आएका छौँ, यसको मुनाफाको 15% चाहिँ हामी अहिले बनिरहेको गौतम बुद्ध अन्तर्राष्ट्रिय क्रिकेट रङ्गशालाको सहयोगार्थ पनि यो कार्यक्रम, यो मुभी हामीले बनाइरहेको भएको कारणले हामी त्यसमा पनि सहयोग गर्दैछौँ। र 5% चाहिँ हाम्रो कला क्षेत्र, कलाकारिता जगतको लागि, कला क्षेत्रको कलाकारको भवन निर्माणको लागि पनि हामीले सहयोग गर्ने भनेर हामीले पहिल्यै घोषणा पनि गरिसकेका छौँ। त्यही कारणले गर्दा आज धुर्मुसजी सीताराम कटेल यहाँ हामीसँग हुनुहुन्न, उहाँ रङ्गशाला बनाउँदै हुनुहुन्छ, हामी यहाँ फिल्मलाई कसरी बजारमा ल्याउने भनेर काम गरिरहेका छौँ। हामी दुईजना यसरी बाँडिएका छौँ र यो बाँडिँदाखेरि रङ्गशाला पनि बन्नुपर्छ, फिल्म पनि चल्नुपर्छ, तब मात्रै हामी सबै कुरामा सफल हुन्छौँ भनेर हामीले यसलाई प्यारलली अगाडि लिएर हिँडिरहेका छौँ। र यसरी जानमा म एक्लै छैन, अहिले यहाँ मलाई एक्लै देख्नुभयो होला, मेरो अभिभावकत्व अथवा भनौँ सेन्टी भाइरसको अभिभावकत्व चाहिँ एउटा रोल खेल्ने चाहिँ हाम्रो मणिराम पोखरेल दाई हुनुहुन्छ, उहाँलाई पनि विशेष धन्यवाद दिन चाहन्छु। भरे पिट्नुहुन्छ मलाई, तैँले मलाई सम्झिनस् भनेर। होइन, उहाँले एकदमै साँच्चै भन्नुपर्दा एकदमै मनैदेखि सपोर्ट गरिरहनु भएको छ। मलाई भन्दा बढी चिन्ता उहाँलाई छ, उहाँ यो हलमा पहिला आउनुभएको मभन्दा पहिला, त्यही भएर उहाँलाई नै धन्यवाद दिन चाहन्छु। र आज यो माहौल जुटाइदिने यो हल बिग मुभिजलाई पनि विशेष धन्यवाद दिन चाहन्छु। उहाँले हामीलाई निःशुल्क आज हल उपलब्ध गराइदिनु भएको छ, त्यसको लागि हामी उहाँलाई पनि धन्यवाद दिनै पर्छ।
सखी गोनीले बनाउन लागेको चलचित्र फनफनी को नामसँग चाहिँ यो गीतको नाम मिल्यो है। अब के यो गीत उहाँहरूले नै आफ्नो फिल्मको टाइटल सङ बनाउनु भएको थियो भन्ने प्रश्न उहाँको।
हस्, thank you. अब यो एकदमै गजबको माहौल भयो। सेन्टी भाइरसको गीत लन्च गर्दा हाम्रो फिल्मको नाम पनि प्रचार भयो।
प्रश्न सोध्न आफैले लाए जस्तो देखिन्छ।
होइन, हाम्रो त्यस्तो केही छैन। उहाँसँग मेरो कुराकानी नभएको धेरै भइसक्यो। अब फनफनी भन्ने नाम टाइटल पक्कै पनि हाम्रो सखी गोनी टिमले बनाउन लागेको फिल्मको नाम हो फनफनी, म पनि यहाँ प्रचार गरिहालौँ। र पक्कै पनि हामीले हाम्रो फिल्मको चाहिँ टाइटल सङ भनेर बनाएर राखिरहेको गीत नै हो। र अब हाम्रो फिल्म केही ढिलो बन्ने भएपछि अथवा हाम्रो फिल्म चाहिँ पछाडि बन्ने भएपछि, दाइको फिल्म अगाडि बढ्ने भएपछि यो गीत चाहिँ फेरि फिल्मको स्टोरी अनुसार र त्यो जुन माहौल छ त्यहाँनिर चाहिँ यो गीतले रमाइलो गराउँछ भन्ने भएपछि यता प्रयोग गरौँ न भन्नु हो। त्यो भएपछि यताको गीत उता गएको हो, अरू केही पनि होइन। छैन, यो नाम पनि हाम्रो सुरक्षितै छ। माथि सबभन्दा राम्रो हाइलाइट त हाम्रै भएको छ फनफनी।
कथा यताउता गएको छैन भन्ने हो। अन्तिमको चाहिँ उत्तर मात्रै सुन्यो। नेक्स्ट क्वेसन,
जहाँसम्म लाग्छ हजुरहरूले मन पराउनु भएको जस्तो लाग्छ, गाना बजिरहँदा धेरै क्ल्याप पाएको थियौँ, त्यसको लागि thank you.
आज सङ्गीतकारको अनुपस्थिति चाहिँ किन रह्यो भन्ने कुरा भयो।
सङ्गीतकारको उपस्थिति किन भएन?
उहाँहरू सबैजना एकदम बिजी हुनुहुन्छ। मैले सबैलाई कल गरेको, कोही आउट अफ भ्याली, कोही आज अरेन्ज गर्ने काम, कोही रेकर्डिङ स्टुडियोमा हुनुहुन्छ, सबैजना एकदमै बिजी हुनुहुन्छ। फेरि हामी एकदम कन्फ्युजनमा पनि थियौँ भन्यो भने हामी विगत 2-3 दिनदेखि अलिकति त्यस्तै माहौलमा भएको भएर यो रिलिज गर्ने नगर्ने धेरै कन्फ्युजनको बावजुद भएको कारणले सबैजना धेरैलाई इन्भाइट गरेको थिएँ मैले, तर जो जो आउनुभयो उहाँहरूलाई thank you, नआउनेले पनि विस गर्नुभएको छ, ब्लेस दिनुभएको छ, त्यसको लागि पनि thank you.
एउटा अलिक कमेडी टाइपको प्रश्न छ है, मेरो अघि सोध्न पनि लागेको थिएँ, बिर्सेछु मैले। अघि तपाईँले सुरुमा ओपनिङ गर्ने बेलामा पछाडि फर्केर चाहिँ सुबिहानी फिल्म्स प्राइभेट लिमिटेडको प्रस्तुति भनेर हेरेर पढ्नु भएको थियो क्या। यत्रो पहिले गीत बनिसक्यो होइन, आज त्यो ब्यानरको बारेमा तपाईँलाई थाहा थिएन, याद थिएन?
पढ्नु पर्यो। हजुर, सरी है, thank you, तपाईँले मलाई मेरो म्यानर याद दिलाइदिनु भयो। तर कस्तो हो भन्दाखेरि म सुबिहानी फिल्म्समा मात्र छैन, बाई the way, अहिले तपाईँ हाल न्युज फिल्मीमा मात्र हुनुहुन्छ, but I am not in Subihani Films only है, because म अल नेपालमा छु। अहिले म गौतम बुद्ध अन्तर्राष्ट्रिय रङ्गशालामा छु, म धुर्मु सुन्तली फाउन्डेसनमा छु, बेला बेलामा मैले बनाएका 4वटा बस्तीमा पनि छु र सँगसँगै फिल्ममा पनि छु। त्यो भएको कारणले कहीँ कतै साँच्चै नै मिस्टेक हुन्छ कि भनेर precaution is better than cure भनेर म अलवेज प्रिकसनलाई चाहिँ अलिकति प्रायोरिटी दिन्छु। But anyway, thank you so much.
Thank you so much. अघि एकचोटि त सेन्टी भाइरस भनेर पनि फर्केर हेर्नु भएको थियो तपाईँले, किन?
यस, एक्ज्याक्टली। भने नि फेरि फनफनी नाम आउँछ कि मुभीको, साँच्चै हुनसक्छ। 2 वर्ष हामीले काम गरिरहँदा कहिले दाई कहिले भाइ आएर हामीले डिस्कसन गरेको हो, बा मुभीको नाम फेरि फनफनी भन्ने कि भनेर एकचोटि फर्केर हेर्नु त मिस्टेक होइन जस्तो लाग्छ। Anyway, thank you for your question.
तपाईँलाई सबैभन्दा गाह्रो लाग्ने भनेको नाच्न हो, यसमा चाहिँ कतिको साह्रो पर्यो कतिको सजिलो भयो सोध्नु भएको छ।
होइन, धन्यवाद उत्सव। सिनेमा चाहिँ हाम्रो कमेडी जनरा भएको हिसाबले मैले नाच्नु भनेको चाहिँ नाच्दाखेरि त्यो जनरालाई फिट हुन्छ भन्ने नै लागेर नाचे हो।
र यसमा चाहिँ विल्सन बाहेक चाहिँ सबैको नाचले हेर्दाखेरि बराबर
अब त्यो हाम्रो जनरालाई एकदमै के भन्छ पक्रेको छ।
पक्रेको छ, राम्रो नाच्नु भएको छ, केदार घिमिरेकै लेभलमा नाच्नु भएको छ।
हजुर हजुर हजुर, हो एक्ज्याक्टली। अब त्यो त धेरै ग्याप पनि भइसक्यो, त्यसपछि त्यो सँगसँगै अब डान्सर्स पनि होइनौँ होइन, त्यो भएर कोरसहरूले राम्रो नाच दिनुभएको छ। त्यो अलिकति हाम्रो नाचमा भनौँ न कोरसले नै हामीलाई सपोर्ट गरिदिनु भएको छ, कथाले पनि खास त्यस्तै माग्छ।
होइन, कथाले पनि त्यस्तै माग्छ खासमा,
अञ्जलीको राम्रो लाग्यो हजुरलाई?
होइन?
होइन, राम्रो लाग्छ उहाँको, भन्नुपर्दा राम्रो डान्स राम्रो गर्नुहुन्छ, एक्सप्रेसन राम्रो छ, कथामा पनि उहाँ फिट हुनुभयो, प्लस पब्लिकको पनि अहिले डिमान्ड हो जस्तो लाग्छ। सो सबै चिज हेर्नै पऱ्यो नि त।
र सँगसँगै अरू चाहिँ फुलका थुङ्गाहरू थिए, गाँस्नलाई धागो पनि चाहिएको थियो, अञ्जली त्यही धागो हो।
त्यही धागो हो, डोरी हो।
कस्तो सोलिड जवाफ दिनुभयो।
मेरो एउटा प्रश्न छ, के अरे अञ्जलीजीलाई यसमा यो नचाउनको लागि डाइरेक्टरको चोइस हो अथवा कोरियोग्राफरको चोइस हो, यसमा के छ?
हजुर, किन कस्तो डाउट मान्यो?
मैले यसको जवाफ दिनु के अरे यो प्रश्न दोहोऱ्याउनु परेन, आवाज ठुलो छ प्रभात लामा बुझ्छ।
कसले बोलिदिने? डेफिनेटली उहाँलाई एकदम मनपर्छ।
एक शब्दमा जवाफ।
सही कुरा, स्माइल हेर्छु न त्यहाँ। Mic. Thank you the, thank you so much, thank you the.
आगो आगो।
त्यो सुटिङै भएको छैन, बाँकी छ।
अर्को नेक्स्ट गीत रिलिजको प्रश्न अहिले आइसक्यो एडभान्समा। प्रिपेड मोबाइल चलाउनुहुन्छ उहाँ। दारीमा सोध्न चाहनुहुन्छ हजुर यस्तो आगो गीतहरू कतिवटा छ यसमा?
समय छ, जतिवटा पनि राख्न सकिन्छ, कतिवटा राखौँ होला भन्छु न। त्यस्तै नै छ, कथाले मागे जस्तै छ।
जवाफ पनि त्यही भयो हजुर, कथाले जतिचोटि माग्यो त्यतिचोटि नै छ त।
कथाले कतिवटा मागेको छ फिल्ममा देख्नु। अहिलेलाई यति नै बा।
हजुरको जय होस् दारीमा।
एउटा प्रश्न है, युट्युबमा अहिले 34,000 भ्युवर्स भयो, जसमध्ये 3300 लाइक छ, 60वटा मात्रै डिसलाइक छ। त्यो डिसलाइक गर्नेलाई चाहिँ के भन्नुहुन्छ?
धन्यवाद दिन चाहन्छु, किनकि यो मात्र इन्डिङ होइन, त्यो त स्टार्टिङ हो। अनि डिसलाइक आएन भने नेक्स्ट मुभी राम्रो कसरी गर्न सकिन्छ र? So thank you so much सबैजनालाई।
Thank you so much. र यहाँ एउटा अर्को नयाँ टाइटल आयो, सुन्तलीले गरिन् अर्को फिल्मको घोषणा। किनभने अर्को फिल्ममा पनि राम्रो गर्नुपर्छ भनेपछि अर्को फिल्म बनाउने घोषणा पनि आइसक्यो नि त।
त्यो त हाम्रो करियर हो, त्यो त अब स्टप हुने कुरै भएन।
Okay, thank you very much.
Thank you.
र अब 1 मिनट समय बाँकी छ, प्रश्नहरू कतै छ बाँकी? माग्ने दाइको के छ भन्नु त?
भन्छ न, भन्छ न केदार।
उहाँले आफै बनाएको अरे,
हजुरलाई कस्तो लाग्यो त? आइस न, प्लिज प्लिज आइस न, आइस न प्लिज।
आउनुहोस् न त
केदारजी, केदारजी, फिल्म त उहाँले बनाएको होइन, उहाँले नै हो।
दाइ।
उहाँ
बनाएको उहाँले नै हो भन्ने हो, त्यो कुरा चाहिँ उहाँले बनाएको भन्ने, तर खासमा उहाँ यहाँ आएको हेर्दाखेरि उहाँकै चाहना हो भन्ने बुझिन्छ। फेरि
त्यो उहाँले नै फसाइदिएको हो कि मलाई, वर्षा बस्नेतले।
फस्न चाहिरहेका थिए, फसाइदिनु भयो।
वर्षा बस्नेतले है, सबैलाई थाहा होस्। धेरै धेरै शुभकामना भन्न चाहन्छु। र यो बधाई पनि दिन लायक गीत छ, एकदम राम्रो छ। विशेष गरी अब यो मैले बाहिर बोल्नु पऱ्यो थियो, यहीँ बोलेँ, अब खुत्तै हिँड्न पाइयो अब चाहिँ। विशेष गरी उहाँहरू चाहिँ कलाकारिता छोडेर समाजसेवामा हिँडेपछि उहाँहरू चाहिँ एकदम अलिक प्रतिभाशाली कलाकार। सीतारामजी पनि अलिक धेरै थरी क्यारेक्टरहरू के के गर्न जान्ने मान्छे, तपाईँहरूको त्यो कला चाहिँ त्यसै रह्यो। तपाईँहरू त्यता गर्दा गर्दै कन्सर्टबाट कपाल फुल्न थाल्ला है भनेर दुई चारवटा कपाल पनि फुलिसक्यो पनि भन्नुहुन्थ्यो। अब यतातिर आउनुभयो, फेरि पनि फिल्म बनाउन आउनुभयो, त्यसको लागि चाहिँ एकदमै मलाई साँच्चीकै यो चाहिँ सही गर्नुभयो भन्ने लागेको छ मलाई।
ताली कसैले बजाउँछ कि सबैले मोबाइलै बजाउँछ? यो सफल रहोस्, यो चलचित्र सफल होस्। गीत पनि राम्रो छ। विशेष गरी चाहिँ हामीलाई चाहिँ कम्तीमा 12वटा चाहिँ नेपाली चलचित्रहरू राम्रा बन्न जरुरी छ। मेरो फिल्म, तेरो फिल्म, उसको फिल्म, कसको फिल्म, कताको फिल्म भन्दा पनि पहिला सुरु चाहिँ 12वटा चाहिँ वर्षभरिमा 12वटा राम्रा राम्रा चलचित्रहरू नेपाली चलचित्रै बन्नु जरुरी छ। र यस्ता यस्ता नेपाली गीत सङ्गीतहरू चाहिँ विभिन्न पार्टी प्यालेसहरूमा, बाटोमा हिँड्दा, रेडियोमा, ट्याक्सीमा, जहाँसुकै बज्न जरुरी छ। ताली अब बजाउनु, धन्यवाद।
म त जहिले पनि मिस गर्छु, जहिले जहिले। अनेस्टली भन्नुपर्दा तितो सत्य हो नि त। म मेरो स्टार्टिङ चाहिँ मेरो मुभीको प्रोफेसनल्ली करियर चाहिँ जस्तो डेब्यू गर्नु त मैले अशोक दाईको सिरियल एज अ सिरियस क्यारेक्टरबाट मैले गरेको हो, दाइजो भन्ने अपराध अन्तर्गतको दाइजो रियलिस्टिक स्टोरीबाट गरेको हो। तर मैले यो एज अ कमेडियन चिनेर एउटा चाहिँ कमेडी के हो भन्ने कमेडी जनरामा इन्ट्री गरेको चाहिँ तितो सत्यबाट हो। त्यो भएर दीपक दिपा भन्ने मेरो त मैले भनिहालेँ, अहिले दीपक दाई यहाँ नभए नि मैले मिस गरिरहेको छु। उहाँहरू मैले जहिले पनि रेस्पेक्ट गर्छु, उहाँहरूसँग मेरो कुनै कम्पिटिसन छैन, किनकि म उहाँहरूको फलोवर्स हो। त्यो कारणले फलोवर्सले कम्पिटिसन कहिल्यै गर्दैन।
सधैँ मिस गर्नुहुन्छ।
त्यस पछाडि सीतारामजीको मिसिङ, मोस्टली मिसिङ भनेको जितु नेपाल र दमन रूपाखेती हो। सो उहाँहरू चारजना, हामी दुईजनाको मिसिङ हो। र सँगै माग्ने बुढा आउँदैछ, नहतारिनुहोस् न, म भन्दैछु। माग्ने बुढा उहाँ चाहिँ हाम्रो फ्यामिलीभित्रको मेरी बासेको एउटा खम्बा हो। उहाँ हटेपछि देख्नु भएको थियो नि सिरियल कस्तो भएको थियो। अनेस्टली स्पिकिङ, मैले एकदमै अनेस्टली बोलेको छु, त्यो खम्बा हो जसले सिरियललाई मात्र होइन, यो जुन दीपक दाई, दिपा दिदी, जितु दाई, केदार दाईको टिममा एउटा मजबुत खम्बा, त्यहाँसम्म पनि एउटा त्यो पिल्लरले कहिले जगमगाएको छैन कि। सो उहाँलाई हामीले मात्र होइन, सम्पूर्ण फिल्म जगत सँगसँगै नेपाली दर्शकले अवश्य पनि मिस गर्ने क्यारेक्टर हो माग्ने बुढा भनेर। त्यो कारण उहाँहरू नहुँदा त अभियसली मिसिङ त हुन्छै हुन्छ, तर उहाँहरूको फिल्म पनि राम्रो बन्नुपर्छ, हाम्रो फिल्म पनि राम्रो बन्नुपर्छ, अशोक दाहरूको फिल्म पनि राम्रो बन्नुपर्छ, 12वटा फिल्म राम्रो बन्नुपर्छ भनेर केदार दाईले भनिसकेपछि 12वटा राम्रो राम्रो फिल्म त चाहियो नि। त्यो कारण कम्तीमा भनेको छ।
कम्तीमा।
त्यो कारणले गर्दाखेरि हामी एउटै फिल्म क्षेत्रमा छौँ, जहाँ गए नि हाम्रो क्षेत्रलाई त फस्टाउनु त पऱ्यो नि। त्यो कारण हामी सबैले एकअर्कालाई मिस गर्छौँ, सबैलाई माया गर्छौँ, सबैलाई सम्मान गर्छु म यहीँबाट नेपाली फिल्मसित, नेपाली कलाकारलाई।
Thank you for watching. Don't forget to like and subscribe. Please press the bell icon.